ल हिँड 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 कुखुरा हिँड। अब चाहिँ भाले काट्न लागेको है साथीहरू। हेर्नु, आगोमा बस्नै सकिनँ, त्यही भएर ग्यासमै पोलिदिएको। होइन कति साह्रो हो कान्छी, तनाउ न।
चाम्रो छ हो है।
है 3 करोडको डायमन्ड हेर्नु साथीहरू, देखिसक्नुभयो होला यो कति करोडको। अब मसला राखिसकेको छु, अब मजाले एकछिन भुट्ने है। फर्स्ट बाइट खाएँ ल। हाई एभ्रिवान, नमस्ते जोडले। म भूमिका थापा मगर, स्वागत छ हजुरहरूले भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि हजुरहरूको सामु नयाँ भ्लग लिएर उपस्थित भएकी छु। भिडियो के छ भनेर हजुरहरूले हाइलाइट थम्बनेल पनि हेरेर थाहा पाइसक्नुभयो होला। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नु त भाले आमामा है, मैले यसरी बाँधिदिएको खुसी भएर हिँड्न लाखा हेर्नु भाले। अनि यता हाम्रो गैँडाकोटतिर चाहिँ यति गर्मी छ होइन, यसरी बाइकमा यस्तो साधनहरूमा हिँड्दाखेरि चाहिँ यस्तो शीतल भयो। यो बिचरा यो ढोडेनीबाट ल्याएको भएर उसलाई पनि गर्मी भएको छ, मेरो पनि यस्तो पसिना हेर्नु, पसिना खलखल्दै आएको छ साथीहरू। के गर्ने, हाम्रो यता तराईतिर त गर्मीमा एकदम गर्मी, जाडोमा चाहिँ एकदम धेरै जाडो हुन्छ। त्यही हो। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि हजुरहरूले चाहिँ आफै कुखुरा काटेर अनि बनाउनु न भिडियो भन्नुभएको थियो होइन। अनि हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै होइन, अब म आज चाहिँ म आफै सबै काम म आफै रेडी के अरे कुखुरा भुताल्ने जति सबै लिएर म आफै गर्नेछु साथीहरू। अब सकेसम्म हजुरहरूले खोजेको जस्तो भिडियो त नहोला होइन, अनि तर पनि ल्याउने कोसिस गर्ने नै छु। आजको भिडियो के कस्तो हुन्छ हजुरहरूले हेरेर प्रतिक्रिया पनि दिनुहोला भन्दै अब म भिडियो सुरु गर्न लागिरहेको छु। ल हिँड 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 कुखुरा हिँड हिँड। अब चाहिँ भाले काट्न लागेको है साथीहरू। हेर्नु, अब कुखुरा भुटाल्न लागेको।
गनाएर म चाहिँ यहाँ खाना लाग्दा मिठो हुन्छ फेरि।
उता अर्को खुल्को के अरे भ्या
खै नि कार्रा अन्तिमै हुने।
फर्काउन यता, यता फर्काउनु त पोलिरहेछ।
ओहो हो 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 हो। यहाँ राख्दैन बरु, यहाँ राख्नु त त्यही पोल्यो या।
ओहो हो हो,
घर जानु त मित्रो हुनु।
खाना मात्रै मिठो हो क्या।
ल कुकम्यान हो क्या हो?
म त अब कुखुरा पोल्दैछु नि। ल है साथीहरू, अब के गर्ने, आगोमा बस्नै सकिनँ, त्यही भएर ग्यासमै पोलिदिएको। अब रेडी भयो हाम्रो मासु, फाइनली टक्क लगाएर हेर्नु त रेडी भयो है हाम्रो मासु। अब यो कुखुरालाई फुटाउनु पर्यो, कस्तो रहेछ।
है सेपल गरेर है
होइन कति साह्रो हो कान्छी, तनाउ न।
चाम्रो छ हो है।
है कति साह्रो हो कान्छी।
यस्तो यस्तो गरेर काट्ने
यहाँबाट
यो यहाँबाट काट्नुपर्छ कि यो सानो
चिर्नु पऱ्यो नि, अब अपरेसन गर्नु पऱ्यो है कान्छी।
डक्टर राजा आजको लागि एक दिनको लागि मात्रै डक्टर। एकछिन एकछिन
कान्छी सिपालु छ नि त, उता कुखुरा पसल राख्ने सोचमा छ नि त। मैले पनि राख्यो भने मलाई पनि काम लाग्छ भनेर सिकाउँदैछ।
कुखुरा दिजी के
3 करोडको डायमन्ड हेर्नु साथीहरू, देखिसक्नुभयो होला यो कति करोडको हो। मासु टुक्रा बनाउँदै है, टुक्रा टुक्रा बनाउने हामीले
दुईटा
3 भाग लाउने।
त्यस्तै पर्यो।
अब हामीले भाग लगाएर भ्याउन लागिसक्यो है, रेडी भइसक्यो। अब 3 जनालाई 3 भाग बनाएको है। भागमा परेको मासु टुक्राउनु पर्यो। के गर्ने साथीहरू, बङ्गरा चलाउनको लागि जङ्गर चलाउनु पर्यो, गाह्रो छ मलाई। मलाई फेरि जे भए पनि काम गर्दाखेरि यसो गएर जिब्रो ठोक्न मन लाग्छ कि, मेरो बानी के साथीहरू, सबैको आफ्नो आफ्नो बानी हुन्छ नि त, त्यस्तो छ है मेरो बानी चाहिँ जिब्रो टोक्ने। मैले चाहिँ मासु टुक्रा पारेर नि भ्यायो है। अब यसलाई म पकाउँछु। अब चाहिँ मैले खाना पकाउन लागेको है साथीहरू। अब यहाँ मैले कराई बसाली भ्याएको छु। मेरो कराई देखेर चाहिँ नहाँस्नु होला, कति धेरै हाल्ने पनि धेरै चिल्लो भए पनि मन पर्दैन। अलिअलि तेल राखिसक्यो। यो चाहिँ तोरीको भए तेल भएर अलिअलि गाज आएको छ है। अब तेल खारिसक्यो, प्याज राख्यो। प्याज राखिसकेपछि मासु राख्यो। अब लिची टिपेर त ल्यायो साथीहरू। अब धेरै दिन पुर्याइ पुर्याइ खानुपर्छ नि त, अब एकै दिनमा खाएर नि भएन यति मिठो लिची। त्यही भएर यसलाई चाहिँ म यसरी सबै टिपेर अनि डब्बामा राख्छु। यसरी डब्बामा यसरी राख्यो भने धेरै बेर बस्छ भनेर मलाई एकजना गार्जेनले भन्नुभएको थियो, त्यही भएर मैले पनि यसरी नै राख्न लागेको ल। होइन पसिनाले आमामा म पसिनाले कसरी लोत्रुक्कै भिजेको छु। ओ एमजी, त्यो त मलाई मात्र थाहा छ गाइजहरू, गाह्रो छ मेरो जिन्दगी। म कहिले हो अमेरिका पुग्ने? जहिले डिबी भर्दाखेरि नपर्ने मान्छे कसरी अमेरिका पुग्छ? म अभागी। ओ my God, हेर्नु अभागीहरू यसरी यसरी टिप्दाखेरि पनि भुइँमा खस्छ भने घोर रहेछ के साथीहरू। यसरी थाहा पाउँछ के काम गर्ने बेलामा को अभागी को भाग्यमानी भनेर। मेरो कुकरको सिटी बजिराख्यो। मासु चाहिँ यत्तिकै भएको छ है हेर्नु। अझै यसलाई अझै मजाले भुट्ने हो। अनि बल्ल मसला राख्ने। मैले यहाँ मसला पिसेर पनि राखेको छु है साथीहरू, रेडी बनाएर राखेको छु। अब मसला राखिसकेको छु। अब मजाले एकछिन भुट्ने है।
मसला पकाउने, अनि त्यसपछि पाकेपछि खाने पग्ला। मैले चाहिँ अलिअलि झोल राखिदिएको है साथीहरू, अलिअलि झोलै मनपर्छ कि मासुमा फेरि ग्रेभी भन्दा यत्तिकै राख्ने। अहिले उम्लिसकेपछि बन्द गर्ने। अब खाना खान लागेको है साथीहरू। हेर्नु त गर्मीमा त म छिटै नसेलाउने कि जाडो महिनामा भए अहिले सेलाइसक्थ्यो है। ए मजाले धुवा उयो छ यहाँबाट। अब टाउकोमा चाहिँ मैले के बाँधेको भन्नुहुन्छ भने यहाँ मैले क्रिम लगाएको छु, मिल्क क्रिम लगाएको छु, त्यही भएर खाना खाएपछि बल्ल नुहाउने भनेर। अब एक ताने कराई यस्तो छ तरकारीको हालत। पाँच बेबी अझ जाऊ बाबु।
यो होइन, यो होइन, यो होइन। दही त चिनीसँग खाने हो। चिनीसँग खाने है, चिनीसँग चिनी। म चिनी चिनी।
कराईलाई घोप्ट्याइदियो मजासँग।
म दही खाने भने दहीसँग।
ल चिची खाने बाबु,
बाबा आज चिकन खान पाएँ होइन?
दही खाने हो।
दही
हाँस भन्नु नि, त्यसरी रिसाउनु हुन्न नि। त्यहाँ भिडियोमा अरूहरूले हेरिरहेको हुन्छ।
म भिडियो गरेको छु, रिसाउनु हुन्न।
बाबाले त्यसो भन्छ नि,
ह्याप्पी हुनुपर्छ, ह्याप्पी।
ल खुसी हो नि त। यतै हेर,
यता हेर त, त्यहाँ हेर त, हे गरेर हाँस कान्छा। ल मेरो कान्छा हाँस्यो। ल अब ए यो दही फेरि 60 रुपियाँ पोका। अब यो दही खानु पर्यो दहीसँग।
कस्तो हुन्छ? खै कस्तो हुन्छ? कस्तो हुन्छ त?
पातलो रहेछ हौ आजको दही त।
चिनीसँग खाने हो। म पनि गिलास लिएर आउँछु।
जाऊ दुईवटा गिलास ल्याऊ त, जाऊ। कस्तो छ खानु त?
भातभन्दा मासुले हेर्छ यार।
मिठो छ। मेरो चाहिँ हेर्नु टाउकोमा मैले सल राखेको छु, क्रिम लगाएको छु नि त। खाना खाएर मजाले भाँडामा चाहिँ कामहरू सबै सकेपछि बल्ल नुहाएर सुत्ने, नत्र यो नुहाएर फेरि खाना खायो भने त्यस्तै हुन्छ। नुहाएपछि मजाले सुतेपछि त आनन्दै निन्द्रा लाग्छ। यो चाहिँ मेरो भएको है साथीहरू। अब खाना खानु पऱ्यो है साथीहरू। हेर्नु त आज त मासु त आमामा कति धेरै छ। मासु देखेर फेरि म पनि ढल्ला जस्तो ढले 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 होला जस्तो छ। फर्स्ट बाइट खाएँ ल।
Tasty tasty.
Finally साथीहरू खाना खाएर पनि भ्याइयो। आज चाहिँ ढोडेनी गएर लिची घारीमा लिची खाएर अनि त्यसपछि ढोडेनीबाटै भाले ल्याएर काटकुट पारेर अनि खाएर पनि अब भ्याइसक्यो। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई हेरेर कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त, bye bye, love you all.